आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको नजरबाट आफूलाई हेर्नु पहिलो भाग। जय मसीह। आज बुधबार अक्टोबर 8 तारिक असोज 22 गते। आजको बाइबल खण्ड एफिसीको पुस्तक 2 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, हामी ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। यदि तपाईँ आफ्नो बारेमा एउटा कुरो परिवर्तन गर्न सक्नुहुन्छ भने यो के हुनेछ? हामीमध्ये धेरैजसोले लामो सूची बनाउन सक्छौँ। तथ्य यो हो कि सिद्धताको कुरो आउँदा येशूले मात्र विश्व रेकर्ड राख्नुभएको छ। लेखिका जेनिफर डुक्स व्यक्त गर्छिन्, जबसम्म तपाईं परमेश्वरको अचम्मको प्रेममा विश्वस्त हुनुहुन्न, तपाईं ख्रीष्टको हृदयमा बाहेक सबैतिर प्रतिस्थापन गर्ने प्रेम खोजिरहनुहुनेछ। तपाईं कहाँ बस्नुहुन्छ वा कहाँ काम गर्नुहुन्छ भन्ने कुराले खासै फरक पार्दैन। शत्रु वाल स्ट्रिट नामक सडक, फेसन सो, नगरका ससाना बाटा र फेसबुकका भित्ताहरूमा चियोचर्चा गर्दै सिंह जस्तै घुमिहिँड्छ। हामी सैतानसँग सङ्घर्षमा छौँ जसले हर अवसरको प्रयोग गर्नेछ। त्यसले हाम्रो कानमा फुसफुसाउँछ, मानिसहरूले तेरो बारेमा के सोचिरहेका छन्? तपाईं धेरै मोटो, धेरै फुर्सदिलो, धेरै मूर्ख र धेरै गरिब हुनुहुन्छ भनी त्यसले तपाईलाई भन्नेछ। ख्रीष्टको सट्टा यस संसारका चिजहरूमा तपाईको स्नेह राख्न त्यसले जे गर्न सक्छ सो गर्नेछ। आवश्यक परेमा त्यसले ती आरोपलाई चमकदार पत्रिकाको आवरणमा बेर्नेछ। त्यसको झुटमा नफस्नुहोस्। येशूले भन्नुभयो, त्यसमा केही सत्य छैन, त्यो झुटको पिता हो। यो कुरा तपाईले यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदमा हेर्न सक्नुहुन्छ। एकजना क्रिस्चियन लेखक यसलाई यसरी सारांशमा ल्याउँछन्, यदि हामी जीवनको आनन्द लिने आशा गर्छौँ भने हामीले जित्नै पर्ने ठुल्ठुला कुरामध्ये असन्तुष्टि एउटा हो। हामीले चाहेका सबै कुरा हामीसँग नहुन सक्छ, तर हामीसँग निश्चित रूपमा केही मानिससित भन्दा बढी हुन्छ। तपाईं कस्तो देखिनुहुन्छ भन्ने बारेमा तपाईले जे सोचे तापनि कोही न कोही छ जो तपाईं जस्तै देखिन चाहन्छ। तपाईं जतिसुकै वृद्ध भए पनि कोही छ जो तपाईं जस्तै जवान हुन चाहन्छ। आफूलाई माया गर्नुहोस् र आफ्नो जीवनलाई माया गर्नुहोस्। यो तपाईसँग भएको एकमात्र कुरो हो। सत्य यही हो कि तपाईं परमेश्वरले बनाउनु भएको एक अद्वितीय व्यक्ति हुनुहुन्छ। तपाईं उहाँका लागि अद्वितीय हुनुहुन्छ। तपाईं परमेश्वरले बनाउनु भएको अद्वितीय व्यक्ति हुनुभएकाले सन्तुष्ट रहन सिक्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।